हेर्नुहोस् है, फर्सीको मुन्टा बिचरा झ्याङ्गै राम्रो नआइकन टिपिदियो। काँक्रा मसिनो मसिनो फल्दैछ। अब प्याज काँक्रा अनि दाल भात है। यस्तो मासु खाने भने मलाई यो हाम्रो मकैको चाहिँ है गुड बाई भएर पढ्नुपर्छ त्यहाँ, बुझ्यो? ए यसमा अडिन्छ नि, के साह्रो झुसुम यतिकै छ गाइस, फल्दैछ। बोकेर चाहिँ यहाँसम्म चाहिँ ल्याएँ। अब एकछिन पानी रहेर चाहिँ गाइस इस्कुस पनि दुःख सुख है मसिनो भयो। चलिरहेको छु भात र दाल हो। अनि अब सब्जी पकाउनु टमाटर, रुख टमाटर फलेछ है, पुरै चिचिला लागेछ है, केही छैन है। यो त अझै उयो भएको गरिदिनुहोस् है साथी हो भन।
गरिदिनुहोस्, गरिदिनुहोस् है।
जान्छु बारी। यहाँ हेर्नुहोस् न गाइस, हिजो बोलिरहेको। हेलो साथी हो, good morning, so welcome and welcome back to my channel Kanchi Prime Vlogs. हजुरलाई फेरि फेरि मेरो च्यानलमा स्वागत छ है। र गाइस म पनि सन्चै छु, हजुर सन्चै हुनुहुन्छ होला भन्दै आजको साथमा आजको निडिया भ्लगको सुरुवात भइसकेको छ है गाइस। सो हजुर यति धेरै माया अनि सपोर्ट दिनुभएको एकदमै धेरै धेरै धन्यवाद है। जति पनि मेरो भ्लगमा नयाँ जोडिनु भएको साथीभाइ हुनुहुन्छ, please do like share subscribe गरिदिनु नबिर्सिनुहोस् होला, यसरी साथ सपोर्ट दिनुहोस् होला भन्दै मेरो भ्लग स्टार्ट गर्दछु है गाइस। हेर्दै जानु होला आजको पनि भ्लग है, my daily vlog है। दुःख सुख हजुरले हेरेर सपोर्ट गरिरहनु भएको छ है, एकदमै धेरै खुसी छु है। हेलो गुड मर्निङ भन नानी। खै नमस्ते हेप्लो भनेको, खै नमस्ते हात जोडेर भन्दैन त नमस्ते। आयो नक्कले पानी हालिदिरहेको छु नानी, पानी खाऊ है। मैले उसलाई बिहान बिहानै पानी खाने हेबिट गराइदिएको छु हो मेरो छोरालाई, एक मग पानी खाने। र गाइस आजको भ्लग चाहिँ नि एकछिन, आजको भ्लग स्टार्ट भइरहेछ मर्निङ। अहिले 8, 8:30 हुन आँटिसकेको छ है। र म चाहिँ खानापिना बनाउँदै, हतार हतार खानापिना बनाउँदै अब है। अन्त नानी आज तर केही उयो गरेको छैन, आज त लेखाएको पनि छुइनँ, ऊ लेखेको छैन, पानी पनि खाएको छैन। त्यो भातहरू बसालिरहेको छु, भात र दाल हो। अनि अब सब्जी पकाउनु बाँकी छ गाइस, भात पनि भर्सेछ हौ। अन्त यहाँ दाल के गर्नु है, अब पापी पेटको लागि यसरी पकाएर खानुपर्ने अरे है, के हो यस्तो। यहाँ हेर्नुहोस् त है गाइस, बिहान उठ्यो पकायो, दिउँसो खाजा अलिअलि, त्यहाँदेखि बेलुका के गर्दा म त यत्तिकै हरेस हौ गाइस है। घरिघरि त कोही बेला त नखानु पर्नु नि जस्तो लाग्छ क्या। ए के गर्नु अब, तर म चाहिँ एकछिन अब सब्जी टिप्नु लागि जान्छु बारी। यहाँ हेर्नुहोस् न गाइस, हिजो बोलिरहेको बोलमा चाहिँ, यो बोलमा चाहिँ भाँडा धोएर राख्नु स्पेसली हो। र अन्त यो जुन चाहिँ सागहरू हुन्छ नि, सागहरू धुनु लागि झमझम धुनुपर्छ, माटोहरू हुन्छ। अन्त त्यही भएर क्या यस्तोमा सजिलो हुन्छ नि त। कहाँ जाने अन्त? र गाइस आमा टमाटर यहाँ हेर्नुहोस् त, वाउ, यहाँ सेतो टमाटर, रुख टमाटर फलेछ है, पुरै चिचिला लागेछ है। ए सिबी पनि यहाँ हेर्नु न आफै उम्रेको, यहाँनिर आपाले सिटा लगाइदिनु हुँदै थियो अस्तिनिर, हल्का उयो हुँदो रहेछ। अब चाहिँ फुल खेलेर फल्छ होला है सिबी। यहाँ त्यो बोल ल्याएर उयो हुन्छ। कुखुरा के गर्दैछ कुनि मेरो, अरे डल्लै चारो खाएछ त यहाँनिर। यहाँ ल्याऊ त नानी त्यो बोल, तिमी यहीँ बस, गुजी गुजी हुन्छ, यहीँ बस। यहाँ एकदम झोडी भएको छ नि त अहिले, बस न भनेको बिना। म चाहिँ यहाँ उयो गरौँ भन्नु पऱ्यो, फर्सीको मुन्टा र उयो गर्नु पऱ्यो, फर्सीको मुन्टा र आलु पकाउनु पऱ्यो बिहानको भनेर क्या। मकैहरूले जितिसक्यो गाइस। यहाँ हेर्नुहोस् है, कत्रो कत्रो मचानभन्दा अर्को धामचाम्रो आएछ है यो हाम्रो मकैको चाहिँ है। यो चाहिँ अम्बक भोलि पर्सि सानो फल्दैन नि गाइस, अहिले ऊ फुल खिल्दै रहेछ, कम्ती मिठो हुँदैन है। मचानहरू चाहिँ काँक्राहरूको झ्याङ चाहिँ यत्तिकै छ गाइस, फल्दैछ। अम्बक त कहाँ फलेको छ हौ अहिले, भगवान् अम्बक खाने भन्दैछ। उसलाई चाहिँ जे भने त्यही चाहिहाल्यो हो। यहाँ फर्सीको मुन्टा टिप्नु पऱ्यो। नाति त नानी राख त। ए फर्सीको झ्याङ चाहिँ यस्तो मात्रै छ कि माया लाग्दो, खास टिप्नु त हुन्थेन होला कि, अलिक बाक्लो हुन्छ भनेर चाहिँ टिपिदिएको। मलाई फर्सीको मुन्टा अहिलेदेखि होइन खानु मन परेको क्या। नै मैले मच्चा लगाएर आएको थिएँ कि, अब मच्चा खोलेर पस्नु पऱ्यो, डल्लै मैला हुने रहेछ। हिजो मैले के भन्छ ग्लेसिङ लगाएकोले गर्दाखेरि कि हिजो त बल्ल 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 साथीहरूले भाउजूले भनेको अस्तिदेखि ग्लेसिङ लाउनु भनेर क्या नजुरेको। अन्त हिजो त बल्ल जुरेँ, यहाँ हेर्दा कुर्कुचा फुटेर केही छैन है। यो त अझै उयो भएको नि, कस्तो घिनलाग्दो देख्छ नि अब त्यो मैलाहरू पस्दाखेरि क्या, अहिले त्यस्तो देखेको छैन रहेछ। हिजो मैले ग्लेसिङ लगाइदिएको थिएँ, त्यो भरे पुरा बारीमा काम गर्छु जत्तिकै क्या अब हुन्छ नि।
चर चर फुटिरहेको थियो नि, हिल जुत्ताहरू त नलाउँ लागेको नि। त्यहीँ बस है तिमी, नलाउँ लागेको क्या, कस्तो भएको थियो। लारी सागहरू पनि छ अलिअलि त, तर साह्रै यो छेन्द्रो छेन्द्रो भएको हरेस लाग्यो क्या, त्यही भएर मैले नगरेको। फर्सीको मुन्टा त कति कता मात्रै रहेछ नि हौ, यो पकाउँछु सोचेको। जरिङको साग पनि हुन त हुने रहेछ। ल हौ टिपिदिन्छु, यस्तै भयो भने टिपिदिन्छु, मजाले बाक्लो आउँछ नि है। हेर्नुहोस् है फर्सीको मुन्टा बिचरा झ्याङ्गै राम्रो नआइकन टिपिदिएँ मैले। अब यो तर टिपेपछि मजाले आउँछ नि झ्याङ है। त्यहाँ बस्दा कराई इस्कुसहरू पनि ए फल्नु त फल्दैछ गाइस, इस्कुस पनि दुःख सुख है मसिनो भएन मिलो, कता कता पनि फल्नु त फल्दैछ। किनेर खानु अहिले कति फर्सी ए के अरे इस्कुसहरू नि अहिले अस्तिनिर 32 रुपियाँ किलो छ भन्दै थियो, अहिले 22 रुपियाँ कि 25 रुपियाँ किलो भयो भन्दै थियो। फसफस निकाल्नेहरूले त पुरा बेच्यो, भाउ पायो क्या 32 रुपियाँ किलोले एक बोरा निस्किन त सानो हुँदैन नि यसम्ममा। हाम्रो त छैन, खानु बेच्नु त परै जाओस्, ढिलो फल्छ हौ। फर्सीको मुन्टा चाहिँ यस्तो यो खालके पल्टाउँदै हेर्दैछु, अरू भन्दा साँपहरू बटारिरहेको छ भने चाहिँ रड्डी हुन्छ हौ है, यति बेला साह्रो। आयो यहाँ त म टिप्दा टिप्दै यतापट्टि आएँ, एउटाले त्यहाँ काँक्रा टिपेको फलेको देखेर टिप्नु खोज्दैछ, खाने होइन कि बेकारमा। यो त मजाले आएको छिटो नानीलाई खाजा बनाएर खुवाएर चाहिँ नि स्कुल लगिहाल्छु। फेरि म त आरामले आएर सब्जी पकाउँछु, हुँदैन यस्तो प्रकारले, ढिलो भइसक्यो भन्नु भएको छ साथी है। यति चाहिँ बटाले ल्याउ त त्यो नानी बोल, त्यो दुइटा हालेर ल्याउ, दुइटा त्यो बोकेर त्यो बोलमा चाहिँ अलिकति छ, अब कति खै आलु र यो बिनाउँदै खान्छ कि खाँदैन यो मुन्टा त। ए काफी आलुसँग मिसायो भने त एक छाक ल लागेको वाउ। अब यो चाहिँ मजा आलुसँग पकाउँछु हो। हेर्नु गाइस काँक्रा मसिनो मसिनो फल्दैछ हो। त्यो बिजन राखेको होला पऱ्यो, दुइटा बिजन राख्नु पऱ्यो नि त, फर्स्ट फलेको त नि। यो चाहिँ टिपिदिनु पऱ्यो। अहिले अचार बनाइन्छ चाहिँ किरा पनि लागेको रहेछ है, दाग लागेको रहेछ। ऊ तलतिर पनि फल्दैछ, मसिनो छ चिचिला, तर झ्याङ चाहिँ थुप्रो छ। अहिले अस्ति 30 रुपियाँ कति थियो, अहिले त कति भएको नि काँक्रा। फर्स्ट निकाल्नेहरूले नि गाइस 100 रुपियाँ किलो बेच्छ। अन्त हाम्रो टाइममा त छैन, हाम्रो टाइममा त छैन गाइस, 20-30 रुपियाँ किलोहरू मात्रै हुन्छ। तर अलिक पछि उयसमा चाहिँ फेरि भाउ आउँछ कसो पऱ्यो नि। अन्त त्यो कम्तीमा बेच्नुभन्दा त मुखमै खाइदिएको बेस्ट है। उयसमा त काँक्राहरू त मनपर्छ म त, हाम्रो हेल्थको लागि पनि राम्रो अरे नि है गाइस, त्यही भएर काँक्रा चाहिँ मजा। सब्जी केलाएर पकाउनु त पकाउनु, तर ढिलो हुने रहेछ गाइस, त्यही भएर खान्छ खाऊ। हामी भाइले आज चाहिँ हल्का भात भाइरस जस्तो फुटिदियो हो, हिजो म्यागी बनाइदिएँ। खाऊ काँक्रा पो त खाऊ न, अघि खान्छु भने टिपेको होइन, खाऊ खाऊ, याम्मी पो छ त। अहिले भरे म मामाले अन्डा ल्याइदिन्छ नि, भरे पकाइदिन्छ नि अन्डा ल। त्यो काँक्रा पनि खाऊ ल। भाइलाई हम बाबु तताइदिएको, अब दुध खाएको छैन हाम्रो भाइले। अब यति खाएपछि त भरेसम्म अडिन्छ नि। के साह्रो झुसुङ्ग देख्यो हौ, खै यता हेर त, आमामामामा बारी ए हिँडेर च्यापच्याप भएछ। बिहान उठ्दा चाहिँ यहाँ त यी आँखा कचेडा आएको, चिसो लागेछ। हिजो भेषसँग बसेर होला है यो त, भेष लगाएर हिजो अलिक पानी उयो अलिक मौसम अलिक चिसो चिसो थियो नि त, ऊ चिसो लागिहाल्छ हौ कति छिटो। याम्मी भएछ भाइलाई? त्यो हाम्रो बाबु पनि डल्लै खाऊ है ल। ल अब म चाहिँ छिटो छिटो पानी त खाएँ, दुध तताएर खानुपर्ने चाहिँ एक मग यहाँ पारे राखिदिइरहनु भएको छ नि, यहाँ पारे राखिदिएको हुन्छ नि दुध त कि। अब यहाँ त बाक्लो दुधको चाहिँ यस्तो हुन्छ नि तर यहाँ चाहिँ गाइस त पकाएर यसमा हालेको हो नि त हो, दुध पनि आउनु मान्दैन त। यहाँ हेर्नुहोस् त गाइस। स्कुल जानुपर्छ नि अन्त छिटो छिटो गर। त्यही गाई छ भने चाहिँ कस्तो त खानु पाउँछ है गाइस, दुधको चिया भन्यो होइन। नभए त मेरो ठिका गर्दा त 1 किलो गर्दा सधैँ 40 रुपियाँ किलो 1200 जान्थ्यो, 1200 टकटक तिर्नु पर्थ्यो। आधा किलो खायो भने 600 रुपियाँ हो।
अहिले चाहिँ धन्न अलिक भन्न हल्का। ए यस्तो मोटो खानु कहाँ खानु पाउँछ किनेको, यस्तो मोटो त मोटो मरे पनि पाउँदैन यसो गर्दाखेरि। ल त यस्तो हुन्छ, नभए त अरू दुध त त्यो यसो गर्दा त सरर तल झर्छ नि, यहाँ त बाक्लो दुधको त यस्तो हुन्छ। ल ल हिँड, अँ ल हिँड हिँड ल। आम्मै के साह्रो हतार्ने गाइस, यस्तो छ मेरो लाइफ चाहिँ है। आफू चाहिँ भुसुङ झुसुङमा हिँडिहाल्यो। ल अब पुरा राखेर चाहिँ स्पिड आउनुपर्ने छ, फेरि सब्जी पकाएको छुइनँ, दाल पनि हेरेको छैन के भयो कस्तो भयो। यहाँ गाइस ल स्कुल गएको भन्थ्यो। मेरो मम्मीको भ्लगमा सपोर्ट गरिदिनु भन, भ्लगमा
मम्मी साथ
सपोर्ट गरिदिनुहोस् भन,
सपोर्ट गरिदिनुहोस्
गरिदिनुहोस् है साथी हो भन।
है।
ल अब नानी पुरा पनि फर्केको। उफ, आजको दिन चाहिँ यस्तो छ, घाम त खतरा पो लाग्यो त। हिजो त पानी परेर ढुस्स टाइपको, आज चाहिँ पानी घाम लागेर लुगा चाहिँ सुक्छ आज। अब यहीँ नानीले खाना खाएर यत्तिकै छ। यो अब चाहिँ यो मुन्टा, ए फर्सीको मुन्टा केलाउँछु हो। चलो मजाले केलाइ गाइस, हेर्नुहोस् है। अब चाहिँ यसलाई मजाले धोएर पकाउँछु, खाना खाने हो। अघि फर्सीको मुन्टा चाहिँ हेर्नुहोस् है, पकाएर पनि रेडी। अब प्याज काँक्रा अनि दाल भात है। आपाले हिजो अचार बनाएको भट के अरे भटमासको अचार खाए ल। वा फर्सीको मुन्टा दामी भएछ। अब ट्युसन गएको 3:20 भइसक्यो, मिस आउन आँटिसक्यो होला। होमवर्क गराएको छुइनँ, भरे मात्रै। होमवर्क त ज्यादा छैन रहेछ कि, सजिलो सजिलो छ। अब भरे स्कुलबाट साह्रै गल्यो होला भनेर बिचरालाई सुताइदिएको हौ, साह्रै प्रेसर उयो हुन्छ होला भनेर बिहानदेखि दिनभरि पढेको पढेको अन्त कहाँ ल्याउने बित्तिकै भनेर बिचरा। यहाँ आऊ त बिस्तारै, यहाँ आऊ त पक्रेर, माया लाग्यो। लु त ऊ मिस ऊ बोलाउनु आँट्यो है अब तिमीलाई फोन गरेर। अब भरे लिनु आउँछु मामा, त्यहाँ गुड बोय भएर, त्यहाँ गुड बोय भएर पढ्नुपर्छ त्यहाँ, बुझ्यो? मजाले पढ्नु ल, त्यहाँ मिसलाई अटेरी नगरिकन पढ्नु नि। लु त हालत हेर त, छ्या पानी परेर चाहिँ नि, पानी परेर चाहिँ खतम भयो गाइस। जस्तो नानीलाई ट्युसन पठाएँ हो, पुग्नु चाहिँ पुग्नु भ्यायो कि भएन पनि, नानीहरू पनि कत्रो ठुलो पानी आयो भने नि आम्मामा। छिटो खानापिना गरिराखेर चाहिँ फेरि म चाहिँ साथी हो नानी ट्युसन छुट्टी हुन आँट्यो र लिन जाँदैछु है। अन्त क्याच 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 बाटो हेरिहाल्नुहोस्, ए माथिल्लो बाटो भएर आएको नि त, अहिले जाँदा फर्किँदा तल्लो बाटो भएर जान्छु हो। दिन चाहिँ हेर्नुहोस् है बर्खा लागे जस्तो छ है साथी हो, चाहिँ बिजोकै हुन्छ हौ है। यसरी टकटक टाइम यसरी रोक्यो भने त उयो हुन्छ, ननस्टप पानी पऱ्यो भने चाहिँ ट्युसन लानु गाह्रो पर्दो रहेछ। दिनदिनै बर्खा लाग्नु थाल्यो। जुन र जुलाई चाहिँ मजाले झरी होला, साह्रै झरीमा त अब ट्युसन पनि नलैजाला जस्तो छ, नलगे पनि हुन्छ किनभने यस्तो बिजोक हुन्छ नि त पानी पर्दा त है। ट्युसन पढ्ने जग्गा है तर मिस्लेसँग घरमा यहाँनिर भए त नजिक पर्थ्यो नि, छैन। यता गए पुगेँ। यस्तो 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 परेको चाहिँ यस्तो गरेर खाने। हेर, मलाई चाहिँ नि यस्तो साँपको यस्तो मासु खाने भने मलाई इनाम भन्दैछ क्या। खालि मलाई रिला गरिबस्छ नि बिचरा, बोल्न सक्दैन नि त कि बिचरा। यस्तो बाटोमा चाहिँ मलाई चाहिँ ब्लङ्गै लड्यो भने त चिप्लेर नि यस्तो हुन्छ नि त। पानी कत्रो चाहिँ पऱ्यो होला यहाँ हेर्नुहोस् त, रोड देखेर अन्दाज गर्नुहोस् त गाइस, कत्रो ठुलो चाहिँ पानी आयो नि। त यहाँ त ऊ भल हेर है, सधैँ यहाँ आउँथेन है, आउनु थालेछ यहाँ। अब चाहिँ मेन रोड आइपुग्न आँटेँ। तल्लोपट्टि पनि सजिलो छ नि, रोडै रोड आयो भने चाहिँ फर्किँदा त रोडै रोडै जान्छु। यस्तो बाटोमा पनि तर चिप्लिन्छ नि त नि। यो मेरो चप्पल चाहिँ चिप्लो खालके भएको छ, यो लेउरमा चाहिँ चिप्लिन्छ कि अरू बेला चाहिँ चिप्लिँदैन हो। छाता पनि बोकेर हिँडिरहेको छु पानी पऱ्यो भने भनेर। पानी परेको हेर त, पानी परेर माऱ्यो। यसलाई स्पिड बोकेर चाहिँ यहाँसम्म चाहिँ ल्याएँ। अब एकछिन पानी रहेर चाहिँ ए आज पानी उयो गरेर चाहिँ जानु पऱ्यो भनेको। उफ, यहाँसम्म त बोकेर ननस्टप ल्याएँ नि यत्रो धेरैलाई।